ओके, तपाईलाई पनि एफडीमा धेरै ब्याज चाहिएको छ। यदि यसो हो भने यी चार तरिका मध्ये दोस्रो तरिकाको लागि ब्याङ्क आफैले म्यासेज गर्छ, तर तपाईले वास्ता गर्नु हुँदैन र थप ब्याज गुमाउनुहुन्छ। सुरु गरौँ चौथो तरिकाबाट। चौथो तरिका भनेको चाहिँ ब्याङ्कले विभिन्न समयमा, जस्तै कि नयाँ वर्षमा, दसैँ तिहारको समयमा, त्यसै गरी भनेको चाहिँ ब्याङ्कलाई पैसा आवश्यक पर्दाखेरि विभिन्न स्पेसल अफरहरू लिएर आएको हुन्छ। जस्तै कि अहिलेको समयमा हेर्नुहुन्छ भने कुमारी ब्याङ्कमा तपाईले नर्मल तरिकाले ब्याङ्क ब्रान्चमा गएर फिक्स डिपोजिट गर्नभन्दा कुमारी स्मार्टबाट फिक्स डिपोजिट गर्नुहुन्छ भने 0.20% बढी ब्याजदर पाउनुहुन्छ। 0.20% को कति महत्त्व छ त भनेर तपाईलाई भनिरहनु पर्दैन होला। तेस्रो तरिकातर्फ जानु पूर्व चाहिँ चौथो तरिका ब्याङ्कको स्पेसल अफरबारे बुझ्नको लागि चाहिँ ब्याङ्किङ प्रोडक्टबारे अपडेट भइराख्नुपर्छ। अपडेट हुनको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु पनि एउटा स्टेप हो। फिक्स डिपोजिटमा एउटा रिस्क हुन्छ। के को रिस्क भन्दाखेरि इन्ट्रेस्ट रेट तलमाथि हुने रिस्क, जुन भनेको प्रत्येक महिना अपडेट हुन्छ। ब्याज दर बढेको बेला त ठिक छ, तर घटेको बेला इन्भेस्टमेन्ट डाइभर्सिफाई गर्नुपर्छ भन्ने त तपाईलाई थाहा छ होला। यसै गरी फिक्स डिपोजिट पनि डाइभर्सिफाई गर्नको लागि एफडी ल्याडरिङ गर्नुपर्छ। मैले एक हप्ता अगाडि राखेको यो कम्युनिटी पोस्टमा 29% सिधै एकैपटकमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 71% एफडी ल्याडरिङ गरेर फिक्स डिपोजिट गर्नुहुन्छ। तर पनि उहाँहरूलाई फिक्स डिपोजिटको बेफाइदा, सावधानीहरू, त्यसै गरी यसको बारेमा डिटेलमा जानकारी नहुन सक्छ। छोटो रूपमा चाहिँ मैले यो भिडियोको फर्स्ट पार्टमा भने पनि यो भिडियोमा डिटेलमा बुझौँ। त्यसपछि भनेको चाहिँ ब्याङ्कले तपाईँलाई म्यासेज गर्ने तर तपाईँले वास्ता नगर्ने तरिकाको बारेमा भन्ने नै छु। अब भनेको एफडी ल्याडरिङतर्फ ध्यान दिनुहोस्। मानौ तपाईँलाई 3 लाख रुपियाँको फिक्स डिपोजिट गर्नु छ भने तपाईँले धेरै जसो अवस्थामा के गर्नुहुन्छ, ब्याङ्कमा जानुहुन्छ, 3 वर्षको लागि एउटा सिङ्गल एफडी गर्नुहुन्छ र आउनुहुन्छ। तर यही ठाउँमा भनेको तपाईँले त्यो 3 लाखलाई एक एक लाखमा बाँडेर एउटा 1 लाख भनेको 1 वर्षको लागि, अर्को 1 लाख 2 वर्षको लागि, त्यसै गरी अर्को 1 लाख भनेको 3 वर्षको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने त्यसपछि फेरि यो म्याच्योर भएपछि यसलाई पनि 3 वर्षको लागि, यो 2 वर्षपछि म्याच्योर हुन्छ फेरि यसलाई पनि 3 वर्षको लागि, यो 3 वर्षपछि म्याच्योर हुन्छ फेरि यसलाई 3 वर्षपछि फेरि एफडी गर्ने। जसले गर्दाखेरि के हुने भयो त तपाईँको प्रत्येक वर्ष भनेको चाहिँ एक एक लाखको एफडी म्याच्योर हुन्छ। जसले गर्दाखेरि बिचमा मानौ तपाईँलाई 10,000 रुपियाँको पैसा आवश्यक पर्यो, यही तपाईँले सिङ्गल एफडी गर्नुभएको थियो भने पुरै सिङ्गल 3 लाख रुपियाँको एफडी नै तोड्नु पर्यो, जसले गर्दाखेरि पेनाल्टी चार्ज तिर्नु पर्यो, ओभरअल रिटर्न घट्छ। त्यसपछि भनेको चाहिँ फेरि भनेको इन्ट्रेस्ट रेट पनि तल गएको हुनसक्छ। तर यही ठाउँमा भनेको चाहिँ तपाईँलाई बिचबिचमा पैसा आवश्यक पर्दाखेरि चाहिँ हुने भयो नि त। जस्तै एक वर्षमा म्याच्योर हुन्छ यो चलाउन सक्नुभयो, फेरि अर्को वर्ष म्याच्योर हुँदा यो चलाउन सक्नुभयो, फेरि यो चलाउन सक्नुभयो। थोरै रकम छिटो नै आवश्यक पर्यो भने पनि तपाईँले एउटा मात्र यो मात्र ब्रेक गर्नुहुन्छ नि त, तपाईँले पहिलो मात्र ब्रेक गर्नुहुन्छ, जसले गर्दाखेरि पेनाल्टी चार्ज कम लाग्छ, जसले गर्दाखेरि भनेको चाहिँ लिक्विडिटी मेन्टेन भइ नै राख्छ। यहाँ तपाईँले के कुरा ख्याल गर्नुपर्ने हुन्छ भने जस्तै कि तपाईँले यो अमाउन्ट त राख्नुहुन्छ होइन, यसरी अमाउन्ट त राख्नुहुन्छ, तर तपाईँले यो अमाउन्ट कति राख्ने, कति समयको लागि, कति कति समयको अन्तरमा राख्ने भनेर चाहिँ तपाईँलाई कति कति समयपछि चाहिँ पैसा आवश्यक पर्न सक्छ त, कति पैसा आवश्यक पर्न सक्छ त भनेर तपाईँले आफूले पहिले नै एफडी ल्याडरिङ गर्नुभन्दा पहिला नै तपाईँलाई मलाई यति पैसा आवश्यक पर्न सक्छ यति समयपछि, त्यस कारणले गर्दा मैले यति यति समय, यति यति पैसा यति यति समयको लागि बाँडफाँड गरेर राख्नुपर्छ भनेर तपाईँले एफडी ल्याडरिङ गर्दा नै सुरुमा नै यो प्लान चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। त्यसै गरी मैले देखि के भनिरहेको थिएँ भने इन्ट्रेस्ट रेट भनेको तलमाथि हुने रिस्क हुन्छ फिक्स डिपोजिटमा भनेको थिएँ। तपाईँले सिङ्गल फिक्स डिपोजिट गर्नुहुन्छ भने चाहिँ तपाईँको सिङ्गल फिक्स डिपोजिट गर्दाखेरि ब्याजदर घटेको समय छ, फेरि म्याच्योर हुने समयमा पनि फेरि घट्यो भने त तपाईँको ओभरअल रिटर्न घट्ने भयो। तर तपाईँको त्यही ठाउँमा भनेको चाहिँ बढ्दाखेरि त फेरि दुइटैको बढ्ने भयो होइन। ब्याजदर बढेको समयमा गर्नुभएको छ भने त ठिक भयो, तर घटेको समयमा छ भने त यसको त घट्ने भयो नि त। तर त्यही ठाउँमा भनेको तपाईँले एउटा एफडी गर्दाखेरि तिनटै एफडी भनेको त सुरुको वर्षमा त एकैपटक गर्नुहुन्छ, जसले गर्दाखेरि घटेको समय भयो भने पनि तपाईँको यो भनेको 1 वर्षपछि म्याच्योर हुन्छ, यो भनेको 2 वर्षपछि, यो भनेको 3 वर्षपछि म्याच्योर हुन्छ। जसले गर्दाखेरि यसमा भनेको 3 वर्षपछि मात्र एकपटक मात्र तपाईँको इन्ट्रेस्ट रेट घट्ने वा बढ्ने सम्भावना रहन्छ, बढ्यो भने पनि घट्यो भने पनि। तर यसमा भनेको त तपाईँको 3वटा सम्भावना भयो नि त बढ्ने सम्भावना। अहिलेको समयमा घटेको छ भने पनि 3वटा सम्भावना बढ्ने सम्भावना भयो नि त। बिचमा योमा बढ्न पनि पायो, यसमा बढ्न पनि पायो, यसमा बढ्न पनि पायो, सम्भावना त बढ्यो नि, जसले गर्दाखेरि रिस्क त कम भयो नि तपाईँको, यसमा भन्दा यसमा रिस्क त कम गर्यो नि त। म एउटा फाइनेन्स क्रिएटर भएको नाताले एफडी ल्याडरिङ यसो गर्नुहोस् उसो गर्नुहोस् तपाईँलाई फाइदा कुरा बताइरहँदाखेरि यसको रियालिटीको बारेमा पनि मैले तपाईँलाई भन्नुपर्ने हुन्छ। यसको रियालिटी के हो भन्दाखेरि यसले भनेको चाहिँ तपाईँको फिक्स डिपोजिटको इन्ट्रेस्ट रेट रिस्कलाई चाहिँ कम गर्ने र तपाईँको प्रिम्याच्योर पेनाल्टी चार्जलाई चाहिँ कम गराएर ओभरअल रिटर्न बढाउनको लागि चाहिँ यसले भनेको सम्भावना बढाउने हो, न कि ग्यारेन्टी गर्ने। एफडी ल्याडरिङ गर्ने बित्तिकै तपाईँको ओभरअल रिटर्न चाहिँ बढ्छ नै भन्ने चाहिँ हुँदैन है त। यो चाहिँ तपाईँले सच्चाइ बुझ्नुपर्ने हुन्छ। त्यसै गरी यो कुरा बुझिसकेपछि यसको झन्झटको बारेमा पनि बुझ्नुहोस्। फेरि तपाईँले एउटा सिङ्गल एफडी गर्दा एउटा मात्र म्यानेज गरे भयो, म्यानेज त के गर्नु पर्यो र त्यही पनि यसो हुन्छ नि, जे होस् एउटाभन्दा तिनवटा झन्झट टाइपको लाग्न सक्छ तपाईँलाई, सजिलो भए पनि के। त्यसै गरी दोस्रो भनेको चाहिँ तपाईँले म्याचुरिटी डेट सम्झिनु पर्यो। यसमा भनेको एउटा म्याचुरिटी डेट सम्झे भयो हैन, तर यसमा भनेको तपाईँले तिनवटा म्याचुरिटी डेट सम्झिनु पर्यो। त्यसै गरी तपाईँको लागि चाहिँ तिनवटा छ यस्तो उस्तो भनेर तपाईँको लागि झन्झट हुनसक्छ, यो कुरा पनि ख्याल गर्नु पर्यो। त्यसै गरी भनेको चाहिँ मैले तपाईँलाई अघिदेखि नै के कुरा भनिरहेको थिएँ भने ब्याङ्कले तपाईँलाई म्यासेज गर्ने तर तपाईँले वास्ता नगर्ने तरिका भनेको थिएँ नि, त्यो भनेको चाहिँ तपाईँको यहाँ म्याचुरिटी डेट जुन भनेको एफडी ल्याडरिङसँग पनि सम्बन्धित रहेको छ, त्यो के हो त अब जानौँ। त्यो तरिका भनेको चाहिँ तपाईँको फिक्स्ड डिपोजिट म्याच्योर हुनुभन्दा प्राय एक हप्ता अगाडि धेरै ब्याङ्कहरूले भनेको चाहिँ your FD is expiring to renew FD visit nearest branch भन्दै म्यासेज गरिरहेका हुन्छन्। मैले यहाँ एफडी अटो रिन्यूलाई चाहिँ किन राम्रो मान्दैन भने यो मैले भिडियोको अगाडि भन्दैछु, भिडियो हेर्दै जानुहोस्। तपाईँले आफै नै रिन्यू गर्नुहुन्छ भने चाहिँ तपाईँले समयलाई ब्याजदरलाई आफ्नो तरिकाले फ्रिडम भएर चाहिँ तपाईँले रिन्यू गर्न सक्नुहुन्छ। यसरी भनेको चाहिँ फिक्स्ड डिपोजिट म्याच्योर हुनुभन्दा एक हप्ता अगाडि जुन म्यासेज आउँछ त्यो म्यासेज आएपछि फिक्स्ड डिपोजिट एक्चुअलमा एक्सपायर हुनुभन्दा अगाडि त्यो बिचको जुन एक हप्ता समय हुन्छ नि, त्यो एक हप्तामा चाहिँ तपाईँले फिक्स्ड डिपोजिट रिन्यू गर्नुभयो भने एक दिनको पनि ब्याज घुमाउनु पर्दैन। यसमा भनेको चाहिँ मानौ तपाईँले 10 लाख रुपियाँको फिक्स्ड डिपोजिट गर्नुभएको थियो भने एक दिनको ब्याज भनेको चाहिँ 257 रुपियाँ 53 पैसा हुन्छ, जसले भनेको चाहिँ धेरै ब्याङ्कहरूको एक वर्षको मोबाइल ब्याङ्किङ चल्ने गर्दछ। यसरी एक वर्षको मोबाइल ब्याङ्किङ चल्ने पैसा हामीले किन गुमाउने त? तर यही समयमा भनेको चाहिँ त्यो झन्झट यसरी आफैले रिन्यू गर्न भन्दा त भर्तै फिक्स्ड डिपोजिट अटो रिन्यू गरे त हुन्छ नि भन्नुहुन्छ भने मैले यसलाई चाहिँ राम्रो मान्दैन। किन राम्रो मान्दैन भन्दाखेरि अघि मैले सुरुमै भनेको तरिका स्पेसल एफडी अफर छुटाउन सक्छु। त्यसै गरी पैसा आवश्यक पर्यो ब्रेक गर्नु पर्यो भने चाहिँ फेरि पेनाल्टी लाग्छ। अटो रिन्यू चाहिँ मैले सुरुमा जति वर्षको लागि भनेर फिक्स्ड डिपोजिट गरेको थिएँ सुरुमा, मानौ 2 वर्षको लागि गरेको थिएँ भने अब रिन्यू पनि फेरि 2 वर्षको लागि नै हुन्छ। त्यसले गर्दाखेरि मैले आफै रिन्यू गरेँ भने चाहिँ मैले आफू आफ्नो तरिकाले जस्तै 6 महिनाको लागि गर्ने हो कि 3 वर्षको लागि गर्ने हो कि आफ्नो तरिकाले, त्यसै गरी भनेको चाहिँ कम्पेयर गरेर पनि मैले आफ्नो सुइटेबल अनुसार चाहिँ फिक्स्ड डिपोजिट गर्न सक्ने भएँ। त्यसै गरी पहिलो तरिका भनेको चाहिँ जस्तै कि ग्लोबल ब्याङ्कको टप अप फिक्स्ड डिपोजिट, त्यसै गरी नबिल ब्याङ्कको र एभरेस्ट ब्याङ्कको कम्युलेटिभ फिक्स्ड डिपोजिट रहेका जुन नाम रहेका फिक्स्ड डिपोजिट छन् त्यस्ता प्रकारका फिक्स्ड डिपोजिट गर्ने। यिनीहरूको मुख्य विशेषता के हुन्छ भन्दाखेरि तपाईँले जस्तै कि 10,000 रुपियाँको फिक्स्ड डिपोजिट गर्नुभयो भने त्यो त अब 10,000 को भयो, फेरि अर्को खोल्नु पर्यो भने फेरि अर्को 10,000 को फेरि अर्को खुल्छ। तर यो कम्युलेटिभमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि 10,000 रुपियाँको फिक्स्ड डिपोजिट गर्नुभयो, अब तपाईँले फेरि फिक्स्ड डिपोजिट गर्नु पर्यो भने चाहिँ तपाईँले पुरानै खोलेको फिक्स्ड डिपोजिटको रेटमा चाहिँ तपाईँले फेरि रकम चाहिँ थप्न सक्नुभयो के। यसमा चाहिँ रकम थप्नको लागि अनिवार्य हुँदैन, तपाईँले 3-3 महिनामा पनि थप्न पाउनुभयो, 5 महिनामा जतिखेर तपाईँसँग पैसा हुन्छ त्यतिखेर थप्न पाउनुभयो र जति पैसा हुन्छ त्यति पनि थप्न पाउनुभयो। रिकरिङमा भनेको चाहिँ तपाईँको अनिवार्य नै थप्नुपर्ने हुन्छ, यसमा चाहिँ अनिवार्य भएन। जस्तै कि 2081 को असार महिनामा भनेको चाहिँ 7% मा तपाईँले यस्तो प्रकारको कम्युलेटिभ फिक्स्ड डिपोजिट गर्नुभयो। अब साउन महिनामा भनेको चाहिँ फिक्स्ड डिपोजिटको इन्ट्रेस्ट रेट भनेको 8% भयो। अब तपाईँले पुरानो त अनिवार्य त छैन, तपाईँले असारमा जुन गर्नुभएको थियो नि कम्युलेटिभ, अब त्यसमा अनिवार्य नै रकम थप्नुपर्छ त भन्ने छैन। अब तपाईँले 8% भएपछि नयाँ फिक्स्ड डिपोजिट गर्न सक्नुहुन्छ। तर साउनमा भनेको चाहिँ फेरि फिक्स्ड डिपोजिटको इन्ट्रेस्ट रेट घट्यो अरे, अब 6% भयो। अब 6% भयो भने तपाईँले नयाँ खोल्नुहुन्छ भने त 6% पाउनुहुन्छ, तर तपाईँले 7% को कम्युनिटी फिक्स्ड डिपोजिट असारमा खोल्नु भएको छ, अब भनेको चाहिँ कम्युनिटी फिक्स्ड डिपोजिटमा लगेर रकम तपाईँले त्यहाँ थप्नुहुन्छ, जसले गर्दाखेरि तपाईँले 7% नै इन्ट्रेस्ट रेट पाउनुभयो। त्यसै गरी नबिल ब्याङ्कमा भनेको चाहिँ तपाईँको रकम त थप्न पाउनुभयो, तर यो भनेको चाहिँ कम्पाउन्ड हुँदैन। त्यसै गरी ग्लोबल ब्याङ्कको र तपाईँको एभरेस्ट ब्याङ्कमा भनेको चाहिँ कम्पाउन्ड हुने गर्दछ। इन्ट्रेस्ट रेट भनेको चाहिँ तपाईँको प्रत्येक 3-3 महिनामा कम्पाउन्ड हुन्छ, सेभिङ एकाउन्टमा आउँदैन कि त्यही फिक्स्ड डिपोजिटमा नै जति इन्ट्रेस्ट रेट छ त्यही ब्याजको पनि ब्याज चाहिँ कम्पाउन्ड हुने भयो। यी त भए 4 तरिकाहरू। त्यसै गरी अन्य थप 4 तरिकाको बारेमा बुझ्नको लागि चाहिँ यो भिडियो हेर्नुहोस् यस्तै प्रकारको फर्स्ट पार्टमा। हस् त आजको लागि जान्छु, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। कस्तो पसिना आएको यार यो गर्मी त।